नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सुनसरीको इटहरीमा आयोजित कंग्रेसको चुनावी सभामा बम विस्फोट हुँदा एक वर्षीय बालक सहित 4 जना घाइते भएका छन्। पहिलो पटक क्यामेरा ट्र्यापिङ गरी मुलुकभरका राष्ट्रिय निकुञ्जमा पाटे बाघको गणना सुरु भएको छ र अमेरिकाले उत्तर कोरियासँगको कूटनीतिक र व्यापारिक सम्बन्ध तोड्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। मुख्य समाचार हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। नेपाल लगायत विश्वभर नयाँ एचआईभी संक्रमितको संख्या घट्दै गएको पाइएको छ। सन् 2016 को सरकारी तथ्याङ्क अनुसार नेपालमा 57% नयाँ संक्रमण घटेको देखाएको छ। तीसौं विश्व एड्स दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले आज राजधानीमा पत्रकार सम्मेलन गरी एचआईभी तथा एड्स सम्बन्धी कार्यक्रम प्रभावकारी हुँदा नयाँ संक्रमण दर घटेको दावी गरेको हो। एड्सका कारण मृत्यु हुनेको संख्यामा समेत 30% कमी आएको केन्द्रले जनाएको छ। नेपालमा रहेका एचआईभी संक्रमित मध्ये 60% अझै पनि एन्टी रेट्रोभाइरल एआरभी सेवाको पहुँचबाट टाढा रहेको सम्मेलनमा जानकारी गराइएको थियो। केन्द्रका अनुसार नेपालमा 32,735 एचआईभी संक्रमित रहेकोमा 14,544 मात्र एआरभी सेवा लिने गरेका छन्। करिब 70% एचआईभी संक्रमण असुरक्षित यौन सम्पर्कको माध्यमबाट सर्ने गरेको केन्द्रका निर्देशक डाक्टर विकास लामिछानेले बताउनुभयो। एचआईभी र एड्स सम्बन्धी भेदभाव हटाउन तथा जनचेतना वृद्धि गर्न सके सन् 2030 सम्ममा एड्सको महामारी अन्त्य गर्ने दिगो विकास लक्ष्य प्राप्त गर्न सकिने डाक्टर लामिछानेको भनाइ छ। प्राचार्य सञ्जय शाहले आर्थिक हिनामिना गरेको भन्दै विद्यार्थीले सिराहाको मिर्चैया स्थित ब्रह्मचारी दामोदरानन्द कलेजमा तालाबन्दी गरेका छन्। प्राचार्य शाहले गरेको आर्थिक हिनामिनाका कारण कलेजको अवस्था दिनानुदिन खस्किँदै गएको भन्दै विद्यार्थीले कलेजमा तालाबन्दी गरेका हुन्। आर्थिक हिसाब परीक्षण र पठन पाठनमा सुधार गर्ने सहमति भए पनि कलेजले बेवास्ता गरेकाले बाध्य भएर तालाबन्दी गर्नु परेको विद्यार्थीले बताएका छन्। कलेजले आफू खुसी बिना विज्ञापन शिक्षक भर्ना, त्रिवी नियम विपरीत मनोमानी ढंगले शुल्क वृद्धि, विषयगत शिक्षक नराखिएको विद्यार्थीले आरोप लगाएका छन्। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। राजनीतिक दल र उम्मेद्वारले आफूहरूको स्वास्थ्य अधिकारबारे चासो नदिएको भन्दै सुनसरी धरानका एचआईभी एड्स संक्रमितले आपत्ति जनाएका छन्। एचआईभी संक्रमितको स्वास्थ्य अधिकारप्रति दल र उम्मेद्वारहरू मौन भएकोमा उनीहरू रुष्ट छन्। सबै दलको घोषणा पत्रहरूमा हरेक पक्ष समेटिए पनि संक्रमितहरूको स्वास्थ्य अधिकारबारे कतै उल्लेख नगरिएको राष्ट्रिय एचआईभी एड्स महासंघका केन्द्रीय उपाध्यक्ष खगेन्द्र खड्काले बताउनुभयो। आफ्नो घोषणा पत्रमा एचआईभी संक्रमितको स्वास्थ्य अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता जनाउने उम्मेद्वारलाई मतदान गर्ने राष्ट्रिय एचआईभी एड्स महासंघका केन्द्रीय उपाध्यक्ष खड्काले बताउनुभयो। खड्काले स्वास्थ्य संस्थामा रोग पहिचान गर्ने र उपचार गर्ने उपकरण भए पनि संक्रमितहरू उपचार सेवाबाट वञ्चित भएको गुनासो गर्नुभयो। हङकङमा रहेका नेपाली समुदायले पर्वतको जलजला गाउँपालिका र मोदी गाउँपालिकामा रहेका सामुदायिक विद्यालयलाई 50,000का दरले सहयोग गरेका छन्। पर्वत पुन मगर कल्याणकारी कोष हङकङले जलजला र मोदी गाउँपालिका स्थित विभिन्न वडामा रहेका 26 वटा सामुदायिक विद्यालयलाई सो रकम सहयोग गरेको हो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न तथा विपन्न दलित र गरिब बालबालिकालाई सहयोग पुर्याउने उद्देश्यले रकम प्रदान गरिएको कोषका उपाध्यक्ष हेमबहादुर पुनले बताउनुभयो। सो कोषबाट मगर समुदायको बाहुल्यता रहेको बाँसखर्क, लेखफाट, धाइरिङ, सालिजा, क्याङ, देउराली र देउपुरका विद्यालयमा खेल मैदान लगायत अन्य भौतिक पूर्वाधार निर्माणका लागि सहयोग गर्दै आएको छ। हवस् त यिनै प्रसंगसहित हेल्थ एन्ड एजुकेसन डायरी यही सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।